नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचनले कोरेका यी हरफले मुलुकको जर्जर अवस्थालाई चिर्न क्रान्ति र आन्दोलनमा होमिन प्रेरित गर्छ। राष्ट्र र जनताको सर्वोपरि हितलाई केन्द्रमा राख्दै कोरिएका यी शब्दका प्रेरणाले शहीद बन्नेहरू पनि छन्, तर नेतृत्वको सद्बुद्धि पो पलाउँदैन। यो कहिलेसम्म? माघ 16 अर्थात् बलिदानीलाई सम्मानको दिन, अर्थात् शहीद दिवस। राष्ट्रको गरिमा, अस्तित्व, स्वतन्त्रता र आत्मनिर्णयको अधिकारका लागि प्राण त्याग गर्ने महान मानिसको गाथालाई एकीकृत गर्दै स्मरण गर्ने दिन। तर ती शहीदले देखेका सपना कति साकार भए भएनन्, तर नेतृत्वले भनिरहेको छ अधुरा सपना पूरा गर्ने अठोट गर्छौँ, शहीदले देखेको सपनाको मार्गमै हामी हिँड्दैछौँ। गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीले देखाएको बाटो र कल्पिएको स्वतन्त्रता युग सुहाउँदो बन्यो बनेन, त्यो समीक्षाको विषय हो। तर उनीहरूले शासकको ज्यादती विरुद्ध जुन दुस्साहस गर्दै सहजै प्राण दिए त्यो असामान्य विषय हो। नेपाललाई आजको दिनसम्म पुर्याउन धेरैले प्राणको बलिदानी दिएका छन्, रगत बगाएका छन्। जहानिया राणा शासनदेखि गणतन्त्रसम्म आइपुग्दासम्म जनताले विभिन्न मागका खातिर जीवन उत्सर्ग गर्नु परेकै छ। गणतन्त्र ल्याउने आन्दोलनसम्म भएको द्वन्द्व होस् वा त्यसपछिका विभिन्न आन्दोलन नै किन नहुन्, मानिसले मानिस हुने चरणका लागि चलेका क्रान्ति र आन्दोलनले मानव सभ्यता र जीवनलाई सहजता प्रदान गरेको विषय लुकेको छैन। तर ती शहीदका सपना किन पूरा हुँदैनन्? शहीदले देखाएको सत्मार्गमा लाग्ने प्रण सबैले किन गर्दैनन्? प्रश्न तमाम छन्। कोही कसैले राष्ट्र, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र जनताका निम्ति आफूलाई मृत्युसँग सहजै लड्न पठाउँछ भने त्यो भन्दा ठुलो नैतिक बल कोसँग होला? सायदै हुन्न। अझ कि मृत्यु कि मुक्ति भन्दै क्रान्तिमा होमिनेहरूका सपनामाथि किन वज्रपात आउने स्थिति सृजना गरिन्छ? जवाब जति खोजे पनि नपाइने स्थिति छ। त्यसैले शहीदका अपुरा सपना पूरा गर्दै राष्ट्रको सर्वोपरि हितका लागि जुट्नु नै शहीदको सच्चा सम्मान हुन्छ। शहीदले देखाएका सपना र बाटोलाई पछ्याउँदै मुलुकलाई समुन्नत बनाउने र नागरिक स्वतन्त्रतालाई थप सुदृढ र अधिकार सम्पन्न बनाउनेतर्फ सबैले ध्यान दिन आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। एमालेको सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति भण्डारीको चाहना, एमाले भित्र चलखेल सुरु, पूर्व राष्ट्रपति राजनीतिमा फर्किने कुरा अनुचित भन्दै गेवाली चर्किए।
गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि।
विद्युत परियोजनामा सेटिङ गरेको आरोपमा ऊर्जा मन्त्री खड्का र राज्यमन्त्री तामाङ विरुद्धको उजुरी बेवारिसे बनाउने प्रपञ्च, समिति बैठकमा सांसदकै बङ्क कंग्रेस भागेको आरोप।
भन्ने कुरो थियो, पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन।
सामाजिक सञ्जाल सम्बन्धीको विधेयकमा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको आरोप, नियमनको नाममा दुरुपयोग गरे फौजदारी कसुर आकर्षित हुने पत्रकार महासंघले जनायो आपत्ति। सिमेन्टको अस्वाभाविक मूल्य वृद्धिमा लेखा समितिको निर्देशनको अवज्ञा गर्दै सरकार, उद्योगी व्यापारीको प्रभावले उपभोक्तामाथि मार, आन्तरिक बजार असन्तुलन चुनिँदै। र जलवायु परिवर्तनसँगै ओखलढुङ्गामा सुक्खापनले आग लागेको त्रास बढ्दो, सुक्खापनबाट मुक्ति पाउन रिचार्ज पोखरी निर्माणमा वन कार्यालय, राहतको अपेक्षामा स्थानीय। हामी निरन्तर न्युजमा छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने सुर कस्दै छिन्। फर्किँदा एमालेमै फर्किने प्रश्न जवाफ दिने गरेकी भण्डारीलाई सहजै एमालेको ढोका खुला रहला।
शङ्का भन्दा ज्यादा डर देखिन्छ। एमालेको एक पक्ष भण्डारीलाई एमालेमा सक्रिय बनाउने अभ्यासमा जुटे पनि केपी ओली पक्षले भने सहजै प्रवेश नदिने संकेत प्रष्ट पार्न थालेको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षसम्म मुलुकको नै नेतृत्व गरेपछि अहिले आफ्नै निवासमा समय व्यतीत गरिरहेकी छन्। प्रष्ट भन्दा उनी अहिले सक्रिय सत्ताभोगबाट वञ्चित छन्। तर अब भने उनले राजनीतिमै फर्किने सुर कसिरहेको स्थिति छ। एमालेमा एउटा पक्ष उनलाई सक्रिय राजनीतिमा ल्याएर केपी ओलीलाई साइजमा ल्याउने रणनीतिमा देखिन्छन्। तर खुलेर नेताहरूले यो विषयमा बहस भने गर्न सकेको देखिन्न। यस परिवेशमा भण्डारी आफैले राजनीतिमा फर्किने प्रष्ट संकेत पनि गरिदिएकी छन्।
हामी राष्ट्रिय राजनीतिबाट चाहिँ हामी फरक छैनौँ होइन, र हुनुपर्छ र चासो राख्नुपर्छ। कसरी देशको स्थायित्व होइन, शान्ति र प्रगति होस् भन्ने कुरामा हामीले एकदम चासो राख्नुपर्छ। त्यसमा मेरो गहिरो चासो चाहिँ हिजो पनि मैले त्यही आफ्नो कर्तव्य पुरा गरेको हो होइन। सामाजिक विभेदको विरुद्धमा हामी लडियो। अब आर्थिक जस्तै वर्गहरूको जुन अन्तर वर्गीय धेरै शोषणहरू छ भने त्यसको विरुद्धमा हामीले श्रमको हितको लागि हामीले चाहिँ लड्नुपर्ने हुन्छ।
पूर्वका केही जिल्लामा घुमघाम गरिरहेकी उनले एमाले नेताहरूलाई भेट्ने, भलाकुसारी गर्ने र राजनीतिक चर्चा चलाउने गरिरहेकी छन्। अझ एमाले उपाध्यक्ष गुरु बरालले सञ्चालन गरेको कार्यक्रमको वक्ता समेत बनिसकेकी भण्डारीले त्यो कार्यक्रममा समेत खुलेरै आफू अहिले फुर्सदिलो भएको र नेताहरू भेट्न मन लागेकाले झापा मोरङ आएको भनेकी छन्। यतिमै नरोकिएकी उनले सक्रिय राजनीतिमा आउने कुरालाई सहज रूपमा लिनुपर्ने भन्दै राजनीतिबाटै राष्ट्रको नेतृत्व गरेकाले फर्किएमा केही नयाँ नहुने भनिरहेकी छन्। यस्तोमा लुम्बिनीको रूपन्देहीमा पुगेका एमाले उपमहासचिव प्रदीप गेवालीले भने उनको सक्रिय राजनीतिमा फर्किने सम्भावना नै नभएको भनेका छन्। ओलीका निकट मानिने गेवालीले देशको स्थिति नै फरक मोडमा पुगेको खण्डमा बाहेक पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने कुरा अशोभनीय नै भनिदिएका छन्।
मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
भण्डारीको सक्रियता बढेपछि एमालेमा ओली पक्षका नेताहरू जुर्मुराउन थालेका छन्। उनीहरूले भण्डारीको सक्रिय राजनीतिको बाटो नै बन्द भएको भनिरहेका छन् भने समाजले पनि स्वीकार गर्ने स्थिति नरहेको उनीहरूको दावी छ। यस्तोमा अब भण्डारीले कसरी आफूलाई अघि सार्छिन् भन्ने विषय थप रोचक मोडमा पुगेको छ। एमालेको त्यो सम्मान एमाले हिरक जयन्ती मनाएरै पूर्व राष्ट्रपतिको हैसियतमा सम्मान नै गरेको थियो। एमाले चलाखीपूर्वक भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमै बस्ने गरी सम्मान गरेको थियो भने भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन प्रयास गर्नेहरूमाथि ओलीले झड्का लगाइदिएका थिए। तर यो कार्यक्रमले नरोकिने संकेत भने भण्डारीले एमालेका विभिन्न कार्यक्रममा उपस्थित भएर गर्ने गरेकी छन्। यता ओलीले पनि आफू रहुन्जेल भण्डारीको पुनरागमनको सम्भावना नरहेको पार्टीको बैठकमा प्रष्ट भनिसकेको बताइन्छ। यस्तो स्थितिले पनि अब एमालेको राजनीतिमा नयाँ मोड आउने सम्भावना भण्डारीको सक्रियताले नै बताउनेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट विमल पुरीको सहयोगमा ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का विरुद्ध संसदीय समितिमा परेको उजुरीबारे गर्ने भनिएको छलफल कोरम नपुगेको भन्दै स्थगित गरिएको छ। संसदीय समितिमा सांसदहरू उपस्थित नहुने रोग पुरानै भए पनि गम्भीर उजुरीमाथिको छलफलमा कंग्रेसले अघोषित बहिष्कार गरेको आरोप सुरु भएको छ। एक रिपोर्ट।
आफ्नो पार्टीबाट मन्त्री बनेकाहरू विरुद्ध परेको उजुरीबारे छलफल गर्नुपर्ने अवस्था आएपछि नेपाली कंग्रेसका सांसदहरूले चलाकीपूर्ण ढंगले संसदीय समितिको बैठक नै बहिष्कार गरेका छन्। दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयबारे ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ विरुद्ध प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा उजुरी परेको छ। यो उजुरीमा छलफल गर्न भन्दै डाकिएको बैठकमा सांसदहरूको उपस्थिति कोरम नै नपुग्ने किसिमको बनेपछि बैठक स्थगित गर्नु पर्यो। बैठकमा सांसदहरूको अनुपस्थितिका कारण स्थगित गर्नु परेको दावी समितिका सभापति दीपक सिंहको छ।
14 जनाले पुग्नुपर्ने कोरममा 12 जना उपस्थित भए र 2 जना नपुगेकोले 1 घन्टा जति कुर्यौँ र आज शहीद दिवस पनि भएको विभिन्न कार्यक्रममा जिल्ला जिल्लामा मान्यहरू पनि जानुपर्ने भएकोले मलाई 2 दिन पहिला मात्र कांग्रेसका मान्य शङ्कर भण्डारीजीले पनि सकेसम्म सारिदिउँ न भन्ने कुरो थियो। पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन।
सांसदहरू शहीद दिवस लगायत अन्य विभिन्न कार्यक्रममा उपस्थित हुन बाहिर गएकाले यस्तो स्थिति आएको दावी गरिएको छ। तर माओवादी केन्द्रले भने कांग्रेस सांसदहरूले हाजिर गरे पनि बैठक बस्ने समयसम्म अन्य काम परेको भन्दै बाहिरिनुलाई सम्यकको रूपमा लिन नमिल्ने आशय व्यक्त गरेका छन्।
कोरम चाहिँ पुर्याउँदाखेरि पुग्थ्यो, अहिले हामीले पछि पनि गन्यौँ, सङ्ख्यात्मक हिसाबले टेकाएर कोरम पुग्थ्यो। तर हामीले के ठान्यौँ त्यहीँ बस्दा बस्दै सल्लाह गर्दा भने नेपाली काङ्ग्रेसका तर्फबाट बहुसङ्ख्यक र महत्त्वपूर्ण जिम्मेवारी भएका सिनियर मान्यज्यूहरूको अनुपस्थिति रह्यो।
प्रतिनिधि सभाका प्राय समितिहरू कोरम नपुग्ने कारण बैठक नै बस्न नसक्ने स्थिति सृजना हुने गरेको छ। मिनी पार्लियामेन्ट भनिने संसदीय समितिमा देखिएको यस्तो अनियलताले समितिको औचित्यमाथि नै प्रश्न भने उठ्न थालेको छ। कांग्रेस सांसद को थिए? नेपाली कंग्रेसबाट कल्पना चौधरी र राजेन्द्र बजगाई समितिको बैठकमा उपस्थित भएका थिए, तर उनीहरू बैठक पुस्तिकामा हस्ताक्षरपछि अन्यत्र काम परेको भन्दै बाहिरिएको माओवादी केन्द्रबाट समिति सदस्य रहेका माधव सापकोटाको आरोप छ।
दुईजना मान्यज्यूहरूले आएर हस्ताक्षर गर्नुभएको छ, तर बैठक सुरु हुने बेलामा अरू नै मिटिङ पर्यो भनेर उहाँहरू हिँडिसक्नु भएको थियो। त्यस्तो स्थितिमा राज्य मन्त्री र मन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको गर्न मिलेन, हामीले नेपाल सरकारका रूपमा चिन्छौँ उहाँहरूलाई भन्दा बाँकी दुईजना मान्यज्यूहरूले चाहिँ चौधरी मान्यज्यू र बजगाई मान्यज्यू दुईजनाले सिग्नेचर गर्नुभएको छ हाजिर पुस्तिकामा, कानुनी रूपमा हेर्दा देखिन्छ, तर एजेन्डा प्रवेश गर्न लाग्ने बेलामा उहाँहरू अनुपस्थित हुनुहुन्छ।
सदस्य सापकोटाको यो अभिव्यक्ति भनेको उजुरी विरुद्धको एजेन्डा पेश गर्ने समयमा दुवै सांसदहरू बाहिरिएको भन्ने हो, तर मन्त्री खड्का र राज्य मन्त्री बैठकको कोरम नपुगेपछि फर्किएका थिए। समितिमा कति उपस्थित थिए? समितिका सभापति दीपक सिंहका अनुसार समितिको बैठकमा 12 सांसद मात्रै उपस्थित भएका थिए, जबकि समितिमा सदस्य संख्या नै 26 रहेको छ भने बैठक बस्नका लागि 14 सांसद उपस्थित अनिवार्य हुन्छ। दुईजना सांसद नपुग्दा समितिको बैठकमा 1 घण्टासम्म कुर्नु परेको बताइन्छ। बैठकमा नेपाली कंग्रेसका 2, एमालेका 5, माओवादीका 1, राप्रपाका 2, जसपाबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना नै बैठकमा अनुपस्थित थिए। यसरी बैठक हाँप्ने सांसदका कारण मन्त्री विरुद्धको उजुरीको छलफलको समय अब माघ 24 गते बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। संसदको अवस्थिति हेर्दै कांग्रेस प्रतिनिधि सभाको बैठक माघ 18 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यो बैठकमा शीर्ष नेता सहित प्रधानमन्त्रीले पनि सम्बोधनको कार्यतालिका छ। त्यसपछि पनि संसद बैठक बस्ने समय पर्याप्त छ। यसरी संसदमा यो विषय कसरी उठ्छ भन्ने विषयमा कंग्रेसले चलाकीपूर्वक हेर्ने र समितिमा उपस्थित हुने तयारी गरेको देखिन्छ। ऊर्जा मन्त्री खड्का र राज्य मन्त्री तामाङ नै विवादको घेरामा परिरहेका मन्त्रीहरू हुन्, तर कंग्रेसले उनीहरूको संरक्षण गरिरहेकाले पनि यो विषय पर्ख र हेरको स्थितिमै धकेलिने देखिन्छ। अनुपस्थितिमाथि शहीद दिवसको लेपन। समिति बैठकमा सांसदको अनुपस्थितिलाई शहीद दिवसको कार्यक्रमले व्यस्तता बढाएको रूपमा समेत अर्थ्याउन खोजिएको छ। तर शहीद दिवस माघ 16 गते नै पर्ने विषय लुकेको विषय होइन, तर यही विषयलाई लिएर पन्छिन खोज्ने राजनीतिक प्रवृत्तिलाई भने पत्याउने वातावरण बन्न सक्ने अवस्था छैन। मन्त्री र राज्य मन्त्रीको सांकेतिक उपस्थिति। जलविद्युत परियोजनामा घोटाला गरेको आरोपको उजुरीमा संसदको समितिमा कस्तो छलफल होला भन्ने चासोको विषय बनिरहेको छ। तर सत्तापक्षका सांसदहरूको अनुपस्थितिदेखि प्रतिपक्षी दलका सांसदहरूकै अनुपस्थिति भने चाखलाग्दो देखिन्छ। यसले सत्ता र प्रतिपक्षी दलबीच यी विषयमा केही चोचोमोचो त भएन भन्ने शङ्का गर्ने ठाउँ समेत देखिन्छ। तर मन्त्री खड्का र तामाङको उपस्थिति भने सांकेतिक बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै सरकारले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक संसदमा दर्ता गराएपछि यसको विरोध भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास भएको भन्दै पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। एक रिपोर्ट।
पछिल्लो समय सामाजिक बढिरहेको छ। पनि उत्तिकै छन्, जसको नियमन गर्न जरुरी भइसकेको छ। तर सामाजिक सञ्जालको नियमन गर्ने बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक मंगलबार राष्ट्रिय सभामा दर्ता गराएको छ। संविधानकै खिलाफ हुने गरी सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अघि सारेपछि विभिन्न पक्षबाट विरोध सुरु भएको छ।
विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका कुनै पनि माध्यमबाट समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, दृश्य सामग्रीको प्रकाशन वा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनी नेपालको संविधान 2072 मा उल्लेख गरिएको छ। तर सरकारले संसदमा पेश गरेको प्रस्तावित विधेयक पारित भएमा भने सामाजिक सञ्जालमा कुनै विचार अभिव्यक्त गरेकै आधारमा फौजदारी अभियोगको सामना गर्नुपर्ने भएको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसक्दा पनि नागरिकले परिवर्तनको प्रत्याभूति गर्न नपाएको भन्दै राजनैतिक दलका नेताहरूप्रति रोष प्रकट गरिरहेका छन्। सामाजिक सञ्जालको प्रयोग बढी हुने भएकै कारण नागरिकले नेताहरूप्रतिको आक्रोश फेसबुक, टिकटक, इन्स्टाग्राम, एक्स लगायतका सामाजिक सञ्जालबाटै पोख्ने गरेका छन्। सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा दर्ता गराएको 14 पृष्ठको उक्त विधेयकमा सामाजिक सञ्जालको प्रयोग गरी कसैलाई होच्याउन नहुने उल्लेख छ। सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने शर्तमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गर्न नहुने भनी प्रस्तावित विधेयकमा उल्लेख गरिएको छ। प्रस्तावित विधेयकको आपत्तिजनक प्रावधान। प्रस्तावित विधेयकमा अनुमति नलिई सामाजिक सञ्जाल सञ्चालन गर्न नपाइनेदेखि राष्ट्रहित प्रतिकूल हुने कार्य गर्न नहुने, साइबर बुलिङ तथा साइबर स्कटिङ गर्न नहुने लगायतको प्रावधानमा कैद वा जरिवानाको व्यवस्था गरिएको छ। सामाजिक सञ्जालमा कसैको आइडी वा सूचना ह्याक गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यस्तै सामाजिक सञ्जालमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा मात्रै पनि 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्ताव पनि विधेयकमा गरिएको छ। नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण। मंगलबार राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको केही प्रावधान स्वीकार्य हुनै नसक्ने भन्दै पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले बुधबार विज्ञप्ति जारी गर्दै विधेयकप्रति असहमति जनाएका हुन्। पत्रकार महासंघ लगायतका सरकारवाला पक्षसँग सामान्य परामर्श र छलफल समेत नगरी सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने केही प्रावधान समावेश गरी विधेयक अगाडि बढाएकोमा महासंघ गम्भीर असहमति र आपत्ति प्रकट गर्दछ, जारी विज्ञप्तिमा भनिएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचन र नियन्त्रण गर्ने कुनै पनि कानून स्वीकार्य नहुने महासंघले स्पष्ट गरेको छ। सरकारवाला पक्षसँग गहिरो संवाद मार्फत विश्वव्यापी मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल्य, मान्यता, संवैधानिक प्रावधान र प्रचलित अभ्याससँग तालमेल मिल्ने गर्ने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने प्रावधानहरू सच्याएर मात्र विधेयक अगाडि बढाउन महासंघले सुझाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवसलाई भव्यताका साथ मनाइएको त छ, तर के शहीदप्रति श्रद्धा र सम्मान साँच्चीकै भएको छ त? यो प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। मुलुकको अवस्थालाई अग्रगामी दिशामा लैजान जीवन नै आहुति दिने शहीदको बलिदानलाई सरकारले साँच्चै सम्मान गरेको छ? शहीदका परिवारप्रति राज्यले दायित्व वहन गरेको छ त? एक रिपोर्ट।
नेपालको विभिन्न कालखण्डमा राजनीतिक क्रान्तिका लागि जीवन आहुति दिने शहीदहरूको योगदानको मूल्याङ्कन सही तवरले भइरहेको छ त? शहीद दिवसको अवसरका दिन प्राय यस विषयमा चर्चा गर्ने गरिन्छ। अन्य समयमा भने शहीदको योगदान, शहीदका परिवारको अवस्था अनि शहीदले चाहेको जस्तो मुलुकको अवस्था लगायतका विषयमा खास चर्चा हुँदैन। शहीद दिवस मनाइरहँदा पछिल्ला वर्षहरूमा यी कुराहरू बलियो रूपमा सतहबाटै उठ्न थालेका छन्। शहीद दिवसको दिन वर्षमा एक पटक औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता आइरहन्छ, तर उनीहरूको यो प्रतिबद्धता केवल प्रतिबद्धतामै सीमित रहँदै आएको छ।
यो देशको लागि, जनताको लागि लड्ने परिवार आज कुन अवस्थामा छन् भनेर एउटा नेतृत्वले एउटा शहीद दिवसको दिन यो कृष्ण जन्म अष्टमीमा कृष्ण भगवानको खोपीमा राखेको कृष्ण भगवानलाई सट्ट निकालेर फुल आजा गरिसकेपछि त्यस पछाडि फेरि त्यो प्रतिमा चाहिँ खोपीमै राखेर एक वर्ष पछाडि गरे जस्तो शहीद दिवसको दिन शहीदको सपना साकार पार्ने भनेर भन्ने, तर उहाँहरूको मर्म र भावना अनुरूप नचल्ने।
झापाका मात्रै देश र जनताको खातिर आफ्नो ज्यान आहुति गर्ने शहीद वीरेन सिंह राजवंशी, कृष्ण कुइकेल, विश्वनाथ घिमिरे, राजन गिरी, यामाचार्य, श्यामसुन्दर यादव, चन्द्रमणि भट्टराई, धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली, ईश्वरी चुणाल, बुट्टन चौधरी लगायत करिब 20 जना भन्दा बढी अमर शहीद छन्। देशको विभिन्न आन्दोलन र परिवर्तनमा झापा अग्रणी जिल्लामा पर्दछ।
कम्युनिस्ट आन्दोलनदेखि वर्गीय लडाईँमा झापाले देशकै नेतृत्व गर्ने गरेको इतिहास छ। धेरै सपुत मरिसके, तर ती सपुतले बनाउन खोजेको जस्तो मुलुक बनेको छैन। यसबीचमा ठूला ठूला राजनीतिक आन्दोलन भए, सत्ता र सरकार फेरिए, सरकार सञ्चालन गर्ने व्यक्तिहरू पनि फेरिए, तर शहीदले देखेका देश निर्माणका सुन्दर सपनाहरू अधुरै छन्, अपुरै छन्। शासकहरू फेरिए, सरकार सञ्चालन गर्नेहरू बदलिए, तर उनीहरूको आचरण बदलिएन भन्दै विभिन्न समयका आन्दोलन नजिकबाट नियालेका झापावासी गुनासो गरिरहेका छन्।
यो आन्दोलन गरेको थियो, त्यो आन्दोलन मलाई चाहिँ पुरा भए जस्तो लाग्छ। त्यसपछिका कम्युनिस्टहरूले जुन किसिमको उहाँहरूले एउटा शहीद शहादत प्राप्त गर्नुभयो, त्यो शहादत प्राप्त गरे अनुसार उहाँहरूको न्याय भएको छैन र कम्युनिस्टहरू त्यो अनुसार त कम्युनिस्ट एक भएर अहिले एउटा असल तरिकाको समयमा ल्याउनु पर्ने, तर कम्युनिस्टमा द्वन्द्व भएर व्यक्तिवादको चाहिँ कम्युनिस्टको नाराले गर्दाखेरि र सिद्धान्तले गर्दाखेरि कम्युनिस्टहरूमा अहिलेसम्म जुन आएको उपलब्धि छ त्यो उपलब्धि उहाँहरूको सपना साकार भए जस्तो मलाई लाग्दैन।
राष्ट्रले पहिचान गर्न छोडिसकेका छ। जतिखेर उसले आफूलाई माथि पुग्नका लागि उसले जुन बाटो सोचेको थियो त्यो बाटो सफल भएका छन्। नेताहरू भने आज शहीद र उहाँको परिवारहरू साँच्चै भन्यो भने अहिले दयनीय अवस्थामा नै छ। त्यो भएको कारणले गर्दाखेरि राज्यले यस्ता स्थानहरूलाई र यस्ता शहीदका परिवारहरूलाई अनि राज्यले केही न केही गरेर उहाँहरूको चाहिँ केही न केही विकासमा, शिक्षामा, स्वास्थ्यमा अनि राज्यले दिनुपर्ने योगदानहरू नपुर्याउँदाखेरि चाहिँ दुःख लाग्छ।
जहानिया शासनबाट विभिन्न समयमा अनेक फेरबदल हुँदै मुलुक अहिले सङ्घीय लोकतान्त्रिक शासन पद्धतिमा चलिरहेको छ। आज लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने, राजनीतिक दल खोल्न पाउने र दलीय प्रतिस्पर्धाको आधारमा राजनीति गर्न पाउने अधिकार प्राप्त भएको छ। तर मुलुकको आर्थिक अवस्था चिन्ताजनक छ। सरकारले नागरिकको गाँस, बाँस र कपासलाई नै पूरा गर्न नसकिरहेको अवस्था छ। त्यसमाथि राजनीतिमा विकृति यतिसम्म छ कि सत्ता प्राप्तिको लोभले नेताहरू सीमाविहीन कदम चाल्न समेत तयार देखिन्छन्। नेताहरूको यो आचरण शहीदको उपहास भएको टिप्पणी नागरिक स्तरबाट गुनासो बन्न थालेको छ। राज्य सञ्चालनमा रहेकाहरूले यसतर्फ ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सिमेन्टको भाउ ह्वात्तै बढ्दा उद्योगीहरूले मिलेमतो गरेर कृत्रिम अभाव सृजना गर्दै मनपरी मूल्य थोपर्न थालेका छन्। सरकारले यसको ख्याल नगरी मौन बस्ने नीति अपनाएको छ। अझ रोचक कुरा त के छ भने सार्वजनिक लेखा समितिले अस्वाभाविक मूल्य वृद्धि रोक्न उद्योग मन्त्रालयलाई हस्तक्षेप गर्न निर्देशन दिए पनि सरकारले कुनै चासो देखाएन। उद्योगीहरूको यस्तो मनपरी र सरकारको उदासीनताले यसको चौतर्फी प्रभाव परिरहेको छ। एक रिपोर्ट।
सार्वजनिक लेखा समितिले सिमेन्टको अस्वाभाविक मूल्य वृद्धिलाई रोक्न उद्योग मन्त्रालयले हस्तक्षेप गर्न निर्देशन दिएको थियो, तर सरकारले त्यसलाई बेवास्ता गरेको छ। निर्माण लागत बढ्दा उपभोक्ता मारमा छन्। सिमेन्टको मूल्य घटाउन चौतर्फी दबावका बावजुद पनि उद्योगीहरूले अझै अटेर गरिरहेका छन्। सरकारकै मौन समर्थनको आडमा उद्योगीहरूले सिमेन्टमा मनपरे मूल्य बढाउने दुष्कर्म गरेका हुन्। संसदीय समितिले उद्योगीमाथि मूल्यका विषयमा हस्तक्षेप गर्न सरकारलाई निर्देशन दिइसकेको थियो, तर उद्योग मन्त्रालय चुइक्क समेत नगरी पर्दा पछाडि उद्योगीको बलियो खम्बाको भूमिका निभाइरहेको आरोप तीव्र बनिरहेको छ। 70% मूल्य वृद्धि गर्दा सरकारले उद्योगीहरूको निन्दा गर्नुको सट्टा मौन समर्थन प्रदान गरेको थियो र अहिले पनि अस्वाभाविक मूल्य वृद्धि जारी छ। 4 महिनाको बीचमा सिमेन्टको मूल्य 70% भन्दा धेरै बढाउने गरी कुनै पनि शीर्षकको लागत बढेको छैन। त्यसैले अस्वाभाविक र कृत्रिम रूपमा सिमेन्टको मूल्य वृद्धि गरिएको संसदको लेखा समितिले ठहर गरिसकेको छ। दशैंको अघिल्लो महिनामा ग्रेड प्राइस 350 रुपैयाँमा झरेको सिमेन्टको उपभोक्ता मूल्य 550 रुपैयाँ पुगेको थियो। 9 मङ्सिरदेखि निर्माण सिजनको सुरुवातसँगै सिमेन्टको भाव 700 देखि 850 रुपैयाँसम्म पुग्यो। यस्तो मूल्य वृद्धि उद्योगीहरूको कृत्रिम अभाव सृजना गर्ने नाफाखोरी रणनीतिका कारण भएको भन्दै लेखा समितिले सरकारलाई हस्तक्षेप गर्न निर्देशन दिएको थियो।
चुनौतीपूर्ण एवं गैर जिम्मेवारीपूर्ण हुने भएकोले सम्बन्धित मन्त्रालयको हस्तक्षेप जरुरी देखिन्छ। मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
मूल्य वृद्धिले निर्माण क्षेत्र अस्तव्यस्त। समितिको निर्देशनपछि उद्योगीहरूले माघ 13 गते साउनमा निर्धारण भएको मूल्यमा अधिकतम 115 रुपियाँ थपेर नयाँ मूल्य लागू गर्ने घोषणा गरे, तर त्यो मूल्य घटाउन कुनै प्रयास गरिएको छैन। सिमेन्टको मूल्य घटाउने घोषणा केवल शब्दमै सीमित भएपछि निर्माण व्यवसायीहरू हैरानीमा छन्। सिमेन्ट व्यवसायीहरूले काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट र 600 रुपियाँमा पीसीसी सिमेन्ट उपलब्ध गराउने सहमति गरेको भए पनि कार्यान्वयन भएको छैन। सरकारले भुक्तानी नदिएर समस्या भोगिरहेका व्यवसायीले निजी क्षेत्रबाट अर्को प्रहारको सामना गर्नुपरेको अवस्था रहेको निर्माण व्यवसायीहरू बताउँछन्। निर्माण व्यवसायको कामको चाप बढेको समयमा मूल्य बढाउने नियतको उनीहरूले विरोध गरेका छन्।
सिमेन्ट उत्पादकहरूले चाहिँ मूल्य समायोजन गरेको अवस्था चाहिँ छैन, तर बढेको अवस्था पनि छैन। र कुनै कुनै सिमेन्ट उद्योगीहरूले चाहिँ 20-25 रुपियाँ प्रति बोरा चाहिँ कम गरेको भनेर चाहिँ सुन्नमा आएको छ र कसै कसैले चाहिँ 10-5 रुपियाँ फेरि बढाएको पनि भन्ने सुन्नमा आएको छ। समग्रमा सिमेन्ट उद्योगीहरूले चाहिँ सिमेन्ट उत्पादक सङ्घको निर्देशनलाई पालना नगरेको भन्ने नै बुझिन्छ। अब यसमा चाहिँ सिमेन्ट उद्योगीहरूले हामीसँग पटक पटक छलफल गरेर विगतमा पनि मङ्सिर 18 गतेको छलफलमा पनि 700 रुपियाँ प्रति बोरा काठमाडौँ उपलब्ध हुने र उद्योगमा 540-50 रुपियाँ प्रति बोरा उपलब्ध हुने भनेर ओपिसी सिमेन्टको कुरा गर्नुभएको थियो र त्यसै गरेर 600 रुपियाँमा पिपिसी र त्यो चाहिँ 550, 450 रुपियाँमा पिपिसी सिमेन्ट चाहिँ उद्योगमा उपलब्ध गराउने भन्ने उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको थियो, यो प्रतिबद्धता चाहिँ उहाँहरूले पालना नगरेको अवस्था छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य नघटेकोमा उद्योगीहरूको असहयोगप्रति असन्तुष्टि जनाए पनि 70% मूल्य वृद्धि हुँदा सरकार मौन बस्यो। सांसदहरूको कार्टेलिङका आरोपका बीच मन्त्रीले मूल्य वृद्धिलाई सामान्यकरण गर्न खोजे। संसदीय समितिहरूमा विषय उठेको उठै छैन समाधान। सार्वजनिक लेखा समितिमा मात्र होइन, प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पनि सिमेन्टको मूल्य वृद्धिका विषयमा विस्तृत छलफल भएको छ। समितिमा उठेका मुख्य विषयमध्ये सिमेन्ट उत्पादक उद्योगीहरूले नाजायज मूल्य वृद्धि गरेको र यसलाई कार्टेलिङ गरेर उपभोक्तामाथि अत्याधिक भार थपिएको आरोप, सिमेन्टको खरिदका लागि खोलिएको एलसी लेटर अफ क्रेडिट सर्टिफिकेटमा समेत समयमा सिमेन्ट आपूर्ति नगरेको आरोप, उद्योगीहरूले मूल्य वृद्धि गरेर सिमेन्टको आपूर्ति कम गरे भने निर्यातलाई खोल्न बाध्य हुने अवस्था सृजना हुन सक्नेतर्फ पनि सांसदहरूले गराइरहेका छन् सचेत। अस्वाभाविक मूल्य वृद्धि रोक्न, समाधान खोज्न र उद्योगीहरूको गतिविधि निगरानी गर्न आग्रह। जनता र उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले कार्टेलिङ गर्ने कुरा ठिक नभएको भन्दै सरकारले तत्काल समाधान गर्न आवश्यक रहेको विषयमा पटक पटक बहस भएको छ, तर ती सबै छलफलमा मात्रै सीमित छन्।
उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत हो। कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन।
धारणा छैन कि कुनै उद्योगलाई धराशायी बनाउने या बन्द गराउने, हामीलाई उहाँहरूलाई चाहिने पच्ने नाफा खानु पर्यो। त्यसमा कुनै तपाईँहरू पनि कुनै भजन कीर्तन गाउनलाई ठेकेदारहरूले पनि या निर्माण व्यवसायीले पनि व्यापार त व्यापारै गर्नुभयो, तपाईँहरूले नाफै कमाउनु गर्नुभयो, त्यस कारणले गर्दा नाफै दिन हुँदैन उद्योगीहरूलाई भन्ने हाम्रो यो समितिको चाहिँ नि त्यो कोही पनि मान्यहरूको या सभापतिज्यूको हाम्रो पनि त्यो धारणा छैन, तर नाजायज गर्नुभयो।
तर अहिले यतिखेर चाहिँ हाम्रो चासो उठिरहेको विषय र समाजमा आइरहेको विषय चाहिँ के छ भने सिमेन्ट उद्योगहरूले उत्पादन घटाएर, नाटकीय रूपमा उत्पादन घटाएर कार्टेलिङ गरी सिमेन्टको भाउ वृद्धि गरिरहेछन् र सिमेन्टको भाउ वृद्धि गर्दै कालाबजारी व्याप्त गरेर उपभोक्तामाथि ठगी गरिरहेको कुरा आइरहेको कुरा यो समितिले पनि छलफल गर्नुपर्छ।
निर्माण व्यवसायीहरूका अनुसार उद्योगीहरूको कार्टेलिङका कारण नेपालमा उत्पादन भएको सिमेन्ट स्वदेशी उपभोक्ताले महँगोमा किन्न बाध्य छन्, जबकि भारतमा सोही सिमेन्ट सस्तोमा उपलब्ध छ। आन्तरिक बजार अस्तव्यस्त। निर्माण व्यवसायीहरूले नेपालमा सिमेन्टको मूल्य वृद्धि हुने कारण सिमेन्ट उद्योगीहरूको कार्टेलिङ रहेको आरोप लगाइरहेका छन्। उद्योगीहरूको मिलेमतोले नेपाली बजारमा सिमेन्टको मूल्य अत्याधिक बढाएर स्वदेशी उपभोक्तालाई महँगो मूल्यमा सिमेन्ट किन्न बाध्य बनाइएको छ। यो समस्या विशेष गरी निर्माण व्यवसायीहरूको लागि गम्भीर बनेको छ, जसको कारण उनीहरूले आफ्नो निर्माण लागतमा बढोत्तरी भोगिरहेका छन्। अर्कोतर्फ निर्माण व्यवसायीहरूले सोही सिमेन्ट भारतमा तुलनात्मक रूपमा सस्तो उपलब्ध भएको र नेपालको निर्माण व्यवसायमा लागतको असमानता र समस्याहरू देखिएको बताएका छन्। यसको कारण निर्माणको लागतमा ठूलो अन्तर आउने।
र स्थानीय व्यवसायीहरूलाई प्रतिस्पर्धामा हानि पुर्याउने चेतावनी उनीहरूको छ। नेपाल सिमेन्ट निर्यात गर्ने मुलुक भए पनि भारतीय उपभोक्ताले 500 रुपियाँमा पाउने सिमेन्ट नेपालमा 816 रुपियाँ तिर्नुपर्ने स्थिति बनाइएको छ। यसले निर्यातमा कुनै गम्भीर असर नपरेको भए पनि आन्तरिक बजारको लागि ठूलो असमानता सृजना गरेको छ।
उद्योगलाई चाहिँ समाप्त पारेर नेपालको विकास सम्भव छैन, निर्माण उद्योग पनि अगाडि चल्दैन। तर उद्योग बाँच्ने नाममा चाहिँ नेपाली उपभोक्तालाई चाहिँ 750 800 रुपियाँ पर्ने, तर उहाँहरूले चाहिँ निकासी चाहिँ 500 रुपियाँमा गर्ने। भारतमा अहिले पनि 250, 60, 65देखि लिएर 300 रुपियाँ प्रति बोरा भारूमा सिमेन्टहरू उपलब्ध छन्। भन्दाखेरि अब हामी त सिमेन्ट निर्यातक मुलुक हौँ। यदि साँच्चै नै उहाँहरूले चाहिँ कार्टेलिङ गरेर अहिले कालोबजारी गरिराख्नु भएको हामीले महसुस गरेका छौँ। सरकारले के गरिदिनु पर्यो भन्दाखेरि भारतबाट हामीलाई शून्य भन्सार दरबन्दीमा सिमेन्ट आयात गर्ने अवसर दिनु पर्यो।
सिमेन्ट उत्पादक संघले अर्बौंको लगानी जोखिममा परेपछि सिमेन्टको मूल्य वृद्धि गर्नु परेको दावी गरेको छ। संघका अनुसार 65 मध्ये 22 उद्योग बन्द भइसकेकाले र थप बन्द नहुन् भन्नका लागि मूल्य वृद्धि गरिएको हो। के भन्छन् सिमेन्ट उद्योगी? सिमेन्ट उत्पादक संघले अर्बौंको लगानी जोखिममा परेपछि सिमेन्टको मूल्य वृद्धि गर्नु परेको दावी गरेको छ। संघका अनुसार हालसम्म 65 सिमेन्ट उद्योगमध्ये 22 उद्योग बन्द भइसकेका छन् र बाँकी उद्योगहरूलाई जोगाउनका लागि मूल्य वृद्धिको निर्णय गर्नु परेको हो। ठूलो नोक्सानीका कारण बैंकहरूबाट लिएको कर्जा रकमको किस्ता र ब्याज भुक्तानी, कच्चा पदार्थहरूको खरिद, आयात उद्योगहरूमा पछिल्ला केही महिनादेखि नेपाल विद्युत प्राधिकरणबाट 12 घण्टासम्म दैनिक विद्युत कटौती भइरहेको अवस्थामा जेनेरेटरबाट वैकल्पिक ऊर्जाको व्यवस्था गरी उद्योग सञ्चालन गर्दा उत्पादन लागत अत्याधिक मात्रामा वृद्धि भएको उत्पादक संघ बताउँछ। सिमेन्ट उद्योगीहरूमाथि सबैले सिमेन्टको मूल्य वृद्धि कार्टेलिङ गरेर बढाएको आरोप पनि संघले खण्डन गरेको छ। हरित करका कारण लागत बढ्दा सिमेन्टमा 140 रुपियाँ बढेको र संघले सिमेन्ट उद्योगहरूलाई औसतमा प्रति बोरा 85 देखि बढीमा 115 रुपियाँ मात्रै मूल्य निर्धारण गर्न भनेको छ।
आरोप हामीमाथि के आएको छ भने हामीले चाहिँ सिमेन्टको कार्टेलिङ गर्यो अरे, मूल्य कार्टेलिङ गर्यो। आज नेपालमा यदि हजुरहरूले कुरा गर्नुहुन्छ भने 300 टनदेखि लिएर 6000 टनसम्म प्रतिदिनको कारखानाहरू छन्। त्यो कारखानाहरूले आफ्नो नियमित उत्पादन गरिराखेका छन् र त्यो कारखानाहरूको यति ठुलो भेरिएसनमा सबै कारखानाहरूको पूर्वदेखि पश्चिमसम्मका कारखानाहरूको आफ्नो आफ्नो उत्पादन मूल्य छ, आफ्नो आफ्नो उत्पादन क्षमता अनुसार उनीहरूको लागत छ। त्यो लागत अनुसार सबैले आफ्नो आफ्नो मूल्य पनि निर्धारण गर्छ। जब आफ्नो मूल्य निर्धारण गर्छ भने, आफ्नो स्वयं मूल्य निर्धारण गर्छ भने सिमेन्ट यो कार्टेलिङ कसरी भयो त?
विद्युतमा लोड सेडिङ भएपछि यो प्रक्रियामा किलको चाहिँ 24 घन्टा चलाउनु पर्ने बाध्यता भएको हुनाले हामीले जेनेरेटर चलाउनै पर्छ। चलाउँदाखेरि सरदर 6 घन्टादेखि 12 घन्टासम्म लोड सेडिङ छ। मैले सबभन्दा कम 6 घन्टाकै लोड सेडिङ लिएँ भने पनि हाम्रो लागत चाहिँ त्यस्तो कारणले गर्दा हिजो 10 रुपियाँ युनिटमा पर्थ्यो भने आज 18 रुपियाँ युनिट परेर हामीले चाहिँ बिजुलीको सरदर युनिट है 18 घन्टा एनइएको बिजुली 6 घन्टा जेनेरेटर चलाउँदाखेरि पनि परेकोले त्यसले हाम्रो चाहिँ सरदर 48 रुपियाँ बोराको चाहिँ प्रति बोरा हाम्रो साउनको 24 घन्टा बिजुली हुँदा र आजको चाहिँ 24 घन्टा बिजुली नहुँदा जम्मा 6 घन्टा मात्रै बिजुली काट्दाखेरि पनि यसको चाहिँ 48 रुपियाँ हाम्रो लागत बढेको छ।
सिमेन्टको मूल्य वृद्धिले सर्वसाधारण आर्थिक भार बेहोरिरहेका छन्। यता सरकारी स्वामित्वमा रहेका उद्योगहरू निष्क्रिय बन्दा र उद्योगीहरूले कृत्रिम अवस्थाको सृजना गरी मनपरे ढङ्गले मूल्य वृद्धि गर्दा नियमनकारी निकायको उदासीनताले यो समस्या थप गहिरिएको छ। सरकारी स्वामित्वका सिमेन्ट उद्योगहरू हेटौँडा र उदयपुर सिमेन्ट उद्योग लामो समयदेखि बन्द छन्। हेटौँडा सिमेन्ट उद्योग लगभग 5 महिनादेखि बन्द रहेको छ, जसका कारण कोइला अभाव, मेसिन मर्मत र लोड सेडिङलाई जनाइएको छ। यस निष्क्रियताका कारण निजी उद्योगीहरूको मूल्य वृद्धि र बजारमा अस्थिरता बढेको छ। सिमेन्ट मूल्य वृद्धि र उद्योगहरूको सङ्कटका बावजुद नियमनकारी निकायहरूको उदासीनता थप उदेक लाग्दो छ।
बजार हस्तक्षेप गर्नुपर्छ, अनुगमन गर्नुपर्यो, नियमन गर्नुपर्यो, कारबाही गर्नुपर्यो। किनकि यसरी खुलमखुला कार्टेलिङ गराएर 3 महिनाको अवधिमा कुनै पनि वस्तु र सेवाको मूल्य ठ्याक्कै डबल भइरहेको छ, 100% बढेको छ भनेपछि त्यो बढ्नुपर्ने कुनै आधार छैन, कुनै पनि कारण नहुँदा नहुँदै पनि निर्माण नभएको उत्पादन भने त मूल्य बढ्दैन नि। बजारमा माग अनुसारको आपूर्ति दिन नसकेको भए कुनै किसिमको त्यसलाई चाहिँ सिमेन्टलाई चाहिने र मेटेरियलहरू आयातमा हिजोको कुनै समयमा भारतले विस्फोटक पदार्थहरू ल्याउन अवरोध गर्दै गइरहेको अवस्था र अहिले त्यो अवस्था विद्यमान कायम छैन भनिसकेपछि म पुनः भन्न चाहन्छु, यसमा सिमेन्ट उद्योगीहरूको कार्टेलिङ हो, त्यो कार्टेलिङमा नेपाल सरकार साक्षी बसेको छ।
उद्योगहरूले उत्पादन लागतको नाममा कृत्रिम मूल्य वृद्धिको अभ्यास गर्दै ठूलो मुनाफा कमाउने गरेको आरोप सर्वत्र छ। बजारमा सिमेन्टको अभाव छ भन्ने हल्ला फैलाएर कृत्रिम माग बढाउने र मूल्य वृद्धि गर्ने प्रवृत्ति पनि देखिएको छ। सिमेन्ट उद्योगको मनोमानी रोक्न सरकारको भूमिका निर्णायक हुनुपर्ने हो, तर नियमनकारी निकायहरूको कमजोर उपस्थिति र उद्योगका ठूला खेलाडीहरूसँगको साठगाँठका कारण समस्या झन गम्भीर बनेको छ।
सरकारी उद्योगहरू बन्द हुँदा निजी उद्योगीहरूले आफ्नो मनपरी ढङ्गले मूल्य बढाउने अवसर पाएका छन्, जसले उपभोक्ता मारमा छन्। समाधानका लागि सरकारले निष्क्रिय रहेको उद्योगलाई पुनः सञ्चालन गर्दै मूल्य निर्धारण र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न नियमन लागू गर्नुपर्छ, नत्र बजारको एकाधिकार थप बलियो बन्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अन्नपूर्ण हिमाल क्षेत्र पदयात्राका लागि विश्व प्रसिद्ध गन्तव्य हो। यहाँ पछिल्ला वर्षहरूमा पर्यटकको संख्या बढ्दै गएको छ। कोरोना कहरपछि यस क्षेत्रमा पर्यटकको संख्या बढिरहेको देखिन्छ। सन् 2023को तुलनामा सन् 2024मा यहाँ 52,400 भन्दा बढी पर्यटक भित्रिएका छन्। एक रिपोर्ट।
अन्नपूर्ण हिमाल क्षेत्र हो, त्यसमा पनि साहसिक पर्यटन र पदयात्रा रुचाउनेहरूका लागि त यो ठाउँ प्रमुख मध्येको एक रोजाइ हो। पछिल्ला वर्षहरूमा यहाँ लाखौंको संख्यामा विदेशी पर्यटकहरू भित्रिने गरेका छन्। पदयात्राका लागि विश्व प्रसिद्ध गन्तव्य मानिएको यस क्षेत्रमा सन् 2024मा अहिलेसम्मकै बढी पर्यटकहरू आएका छन्। सन् 2024मा 2,44,045 जना विदेशी पर्यटक यस क्षेत्रमा पुगेका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका मात्रै 1,32,094 पर्यटक रहेका छन् भने अन्य मुलुकका 1,11,951 रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार यो संख्या हालसम्मकै बढी हो। यसअघि सबैभन्दा बढी सन् 2023मा 1,91,558 पर्यटकले यस क्षेत्रको भ्रमण गरेका थिए।
पछिल्लो समयमा विशेष गरी भारतीय पर्यटकहरूको सङ्ख्या विशेष गरी मुस्ताङ जिल्ला भ्रमणको लागि चाहिँ बढेको चाहिँ देखिन्छ। भारतको हेर्ने हो भने चाहिँ सबैभन्दा बढी अहिले देखिएको छ र अब ट्रेकिङकै लागि हेर्ने हो भने चाहिँ सङ्ख्या त बढ्दो छ कोरोनापछि, तर अझै पनि पहिलाको जति पुगेको देखिन्न। तर समग्रमा चाहिँ पर्यटकको सङ्ख्या बढेको देखिन्छ, जसमा त्यसै गरी नेपाली पर्यटकको सङ्ख्या पनि उल्लेखनीय नै छ अन्नपूर्ण संरक्षण क्षेत्रमा। धन्नै नेपाली चाहिँ वर्षको 6 लाख नेपाली पर्यटकहरू अन्नपूर्ण संरक्षण क्षेत्रमा भिजिट गरेको प्रहरी र एकाएकको तथ्याङ्कले देखिन्छ।
सन् 2019मा 1,81,000 पर्यटक भित्रिएकोमा त्यसयता कोभिड-19 महामारीका कारण पर्यटक आगमन घटेको थियो। अन्नपूर्ण चक्रे पदमार्गमा अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, घान्द्रुक, मनाङको तिलिचो ताल, थोरङला पास भन्ज्याङ, उपल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र, म्याग्दीको घोडेपानी लगायतका गन्तव्य स्थलमा वर्षेनी आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। पछिल्लो समय भारतीय र चाइनिज पर्यटक बढेसँगै पर्यटन चलायमान भएको र राज्य लगायत सम्बन्धित सङ्घ संस्थाहरूले पर्यटन प्रवर्धनात्मक कार्यक्रम बढाउन सके अझै धेरै पर्यटक भित्र्याउन सकिने ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
अन्तर्राष्ट्रिय पर्यटनहरू हामीलाई जुन मुलुकका ट्रेकिङ जुन चाहना राख्ने मान्छेहरू आउनुहुन्थ्यो, विदेशी पर्यटकहरू आउनुहुन्थ्यो, जस्तो जर्मनी, इङ्ल्यान्डदेखि अस्ट्रेलिया, अमेरिकनहरू चाहिँ यो महिना चाहिँ यो सुरुवातको महिनामा चाहिँ त्यति आएको देखिँदैन। सम्भवतः हामीले यो प्रवर्धनात्मक कार्यक्रम चाहिँ अलिक धेरै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो वर्ष चाहिँ राज्यले चाहिँ हिजोका दिनमा अलिक धेरै फोकस भएन, किनभने नेपाल टुरिज्म बोर्डको पनि यो इन्टरनेसनल मार्टहरू केही पनि नभएको कारणले यो वर्ष चाहिँ एग्रेसिभली उहाँहरू लाग्नु भएको छ र हामीले पनि अझै पनि राज्यसँग र सहकार्य गरेर नेपाल टुरिज्म बोर्ड मार्फत अझै अन्तर्राष्ट्रिय बजारमा जस्तै लन्डनदेखि लिएर अस्ट्रेलियामा, अमेरिकामा जस्ता मुलुकमा यो प्रवर्धनको काम गर्न सकियो भने यो वर्ष चाहिँ पक्कै नै बढ्नेछ।
7,600 वर्ग किलोमिटरमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र पदयात्राका लागि आकर्षक गन्तव्य मानिन्छ। 4 वर्ष अघि चर्चित अन्तर्राष्ट्रिय ट्राभल साइट लोन्ली प्लानेटले अन्नपूर्ण चक्रे पदमार्गलाई विश्वका घुम्नै पर्ने 10 गन्तव्य सूचीमा राखेको थियो। कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी जिल्लामा अन्नपूर्ण क्षेत्र पर्दछ। हिमाली दृश्य, प्राकृतिक सौन्दर्य, जैविक विविधता, हिमाली जनजीवन, संस्कृति आदि कारणले अन्नपूर्ण चक्रे पदमार्ग घुमफिरका लागि उत्कृष्ट मानिन्छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
ओखलढुङ्गाका धेरै क्षेत्र सुक्खाग्रस्त बन्दै गएका छन्। बढ्दो जलवायु परिवर्तनसँगै भूकम्प, आगलागी र डढेलो जस्ता प्राकृतिक विपत्तिका कारण पानीका मुहानहरू सुक्दै जाँदा जङ्गली जनावरलाई समेत पिउने पानी र आहाराको अभाव हुँदै गएको छ। त्यसकारण एकातर्फ जङ्गली जनावरले मानव बस्तीमा पसेर हैरानी थपिरहेका छन् भने अर्कोतर्फ डढेलोको जोखिम पनि झन्झन बढ्दै गएको छ। यिनै समस्याहरूलाई मध्यनजर गर्दै डिभिजन वन कार्यालय ओखलढुङ्गाले विभिन्न सामुदायिक वनमा रिचार्ज पोखरी बनाएर समाधानको प्रयास थालेको छ। एक रिपोर्ट।
ओखलढुङ्गामा डढेलोको जोखिम दिन प्रतिदिन बढ्न थालेपछि डिभिजन वन कार्यालय ओखलढुङ्गाले विभिन्न सामुदायिक वनमा रिचार्ज पोखरी बनाउन थालेको छ। सुक्खापनका कारण ओखलढुङ्गामा गत आर्थिक वर्षमा मात्रै दर्जनौं वन डढेलोको घटना घटे।
डिभिजन वन कार्यालयका अनुसार डढेलोले करिब 527 हेक्टर क्षेत्रफलको वनमा क्षति पुग्यो। वन डढेलोबाट विभिन्न किसिमका जडीबुटी, वनस्पति, वन्यजन्तु र वन्यजन्तुको वासस्थान नष्ट भए। यस्तो विपत्ति वर्षेनी उकालो चढ्ने क्रम जारी छ। पछिल्ला वर्षहरूमा बढ्दै गएको वन डढेलो र सुक्खापन रोकथामका लागि अहिले भने डिभिजन वन कार्यालय ओखलढुङ्गाले जिल्लाका विभिन्न सामुदायिक वनमा रिचार्ज पोखरी बनाउन थालेको हो।
पशुवस्तु, चराचुरुङ्गी र मान्छे लगायत सबैजनालाई एउटा खानेपानीको मुहान त हुने नै भयो। त्यसमाथि चाहिँ थप यो हिउँदे बालीहरू कृषकहरूले लाउन सक्नुहुने र जङ्गल क्षेत्रमा चाहिँ हामीले गरेका वृक्षारोपणहरू चाहिँ हिउँदमा पानीको चाहिँ समस्या भएको बेलामा पनि अलिअलि केही भए पनि उनीहरूले चाहिँ बाँच्ने आधार पाउने ती चिजहरू चाहिँ यसको फाइदाको रूपमा देखिएको छ।
चालु आर्थिक वर्षको जलवायु परिवर्तनमा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत वन कार्यालयले जिल्लाको 3 स्थानीय तहमा रिचार्ज पोखरी बनाउन थालेको हो। सिद्धिचरण नगरपालिकाका 2, चिसुङ्खुगढी गाउँपालिकाका 5 र मानेभन्ज्याङ गाउँपालिकाका 3 गरी जम्मा 10 सामुदायिक वनमा रिचार्ज पोखरी निर्माणको योजना अघि सारेर काम थालिएको छ। यी मध्ये केही स्थानमा पोखरी बनिसकेका छन् भने केही स्थानमा निर्माणको काम भइरहेको छ। यी पोखरीहरू बहुउपयोगी साबित हुने नागरिकले अपेक्षा गरेका छन्।
वन्यजन्तु पानी खानुको लागि पनि घर घरमा पुगेर घरमा जनताहरूलाई के अरे असुरक्षाको के अनुभूति भएको कारणले यसले चाहिँ त्यो वन्यजन्तुहरू पनि के पानी खानलाई चाहिँ यहाँ खानु पाउँछ। चराचुरुङ्गीदेखि लिएर अब चार खुट्टे दुई खुट्टे पक्षीदेखि लिएर सबैले पानी खाने यहाँ पानी खाने व्यवस्था पनि हुन्छ र त्यो चिजहरू पनि हाम्रोमा घर घरमा पुग्दैन भन्ने हामीलाई विश्वास छ।
रोडमा दमकल राखेर चाहिँ त्यो दमकल भराइयो भने चाहिँ जिल्लाको जुनसुकै ठाउँमा पनि त्यो दमकल मार्फत पानी सप्लाई गर्न सकियो र आपतकालीन अवस्थामा त्यो दमकलबाट पानी प्रयोग गरेर आपतकालीन अवस्थालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने पनि आशा राखेका छौँ।
खोलातिर पानी छैन अनि गाईहरूलाई खुवाए नि अनि अरू वन जङ्गलको लागि नै दुइटैको लागि आवश्यक नै भएर।
पोखरी निर्माणका लागि कार्यालयले प्रति पोखरी 2,30,000 उपलब्ध गराएको छ भने स्थानीय वन समूह र समुदायको 10% लगानी रहनेछ। पोखरीमा विशेष गरी वर्षातको पानी जम्मा हुनेछ। रिचार्ज पोखरीले वनमा हुने डढेलो न्यूनीकरण, तल्लो भागमा रहेका पानीका मुहानहरूको संरक्षण र वृद्धिमा मद्दत पुग्ने, जङ्गली जनावरलाई पिउने पानीको सहज आपूर्ति हुने र पोखरी आसपासमा चिस्यान कायम भई बोट बिरुवालाई हुर्कन मद्दत पुगी पर्यावरण संरक्षणमा सकारात्मक प्रभाव पार्ने कार्यालयको आशा छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
सधैँ अन।
विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब एन्फा महिला लिग फुटबल च्याम्पियन बनेको छ। यसअघिका सबै लिगको विजेता एपीएफ यो पटक अपराजित रहँदै च्याम्पियन बनेको हो। एपीएफलाई लिगको पहिलो चरणमा पुलिसले बराबरीमा रोके पनि अन्य खेलमा कसैले रोक्न सकेनन्। एक रिपोर्ट।
एन्फा महिला लिग फुटबलको उपाधि विभागीय टोली एपीएफले जितेको छ। लिगमा अपराजित रहँदै एपीएफले उपाधि चुमेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनलमा बुधबार नेपाल पुलिस क्लबलाई 4-0ले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। महिला लिग पहिलो पटक लिग सुपर लिग हुँदै प्लेअफ फर्म्याटमा खेलाइएको थियो। बुधबार भएको फाइनलमा एपीएफका लागि सविता राणा मगरले 2 तथा सरू लिम्बू र अनु लामाले 1-1 गोल गरे। पहिलो हाफको खेलमा गोलरहित बराबरी भएको थियो। दोस्रो हाफमा पुलिसलाई दबावमा राखेको एपीएफले लगातार 4 गोल गरेको हो। खेलको 64औं मिनेटमा सविता राणा मगरले गोल गरिन्। सरू लिम्बूले बक्सभित्रबाट दिएको बललाई सविताले जाली चुमाएकी हुन्। त्यसको 4 मिनट लगत्तै 69औं मिनेटमा सरूले गोल गरिन्। यस्तै खेलको 83औं मिनेटमा प्रीति राईको पासमा सविताले अर्को गोल गरिन् भने इन्जुरी समयमा अनु लामाले खाली पोस्टको सदुपयोग गर्दै गोल गरिन्। एपीएफले पुलिसलाई तेस्रो पटक पराजित गरेको हो। एपीएफसँगै र पुलिस क्लब पनि क्वालिफायरमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराएर फाइनलमा पुगेको थियो। अपराजित रहँदै च्याम्पियन बन्ने क्रममा एपीएफले पहिलो चरणको लिगमा 9 खेलमा 8मा जित र 1 बराबरी गर्दै 25 अङ्कका साथ शीर्ष स्थानमा रहँदै अन्तिम चरणमा स्थान बनाएको थियो। अन्तिम चरणको डबल राउन्ड रोबिन फर्म्याटमा एपीएफले 8मा 8 खेल नै जितेर पहिलो क्वालिफायरको हकदार बनेको थियो। पहिलो चरणमा एपीएफ एक खेलमा पुलिससँग बराबरीमा रोके पनि बाँकी सबै खेल जित्न सफल भएको हो। एपीएफले 2068 सालदेखि भएको फरक फरक प्रणालीको उपाधि निरन्तर जित्दै आएको छ। उपाधिसँगै एपीएफले 10 लाख र दोस्रो भएको पुलिसले 5 लाख प्राप्त गरेको छ।
अनु लामाको सन्यास। एपीएफबाट एन्फा महिला लिग फुटबल खेलेर उपाधि जिताए लगत्तै राष्ट्रिय महिला फुटबल टिमकी पूर्व कप्तान अनु लामाले घरेलु फुटबलबाट सन्यास लिएकी छन्। राष्ट्रिय टिमबाट यसअघि नै सन्यासको घोषणा गरेकी उनले राष्ट्रिय महिला लिग सम्पन्न भए लगत्तै घरेलु फुटबलबाट पनि सन्यास लिएकी हुन्। बुधबारको खेल सम्पन्न भएपछि अनुले बुट थन्क्याएकी छन्। महिला लिग फुटबलको फाइनल खेलेपछि उनलाई एपीएफका खेलाडीहरूले गार्ड अफ अनर प्रदान गरेका थिए। बुधबारको फाइनल खेलमा लामाले इन्जुरी समयमा गोल गरेकी थिइन्। अनुले नेपाली राष्ट्रिय टिमका लागि 35 अन्तर्राष्ट्रिय गोल गरेकी छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथ।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेको सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति भण्डारीको चाहना। एमाले भित्र चलखेल सुरु, पूर्व राष्ट्रपति राजनीतिमा फर्किने कुरा अनुचित भन्दै गेवाली चर्किए।
प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन। उहाँको।
विद्युत परियोजना सेटिङ गरेको आरोपमा ऊर्जा मन्त्री खड्का र राज्यमन्त्री तामाङ विरुद्धको उजुरी बेवारिसे बनाउने प्रपञ्च। समिति बैठकमा सांसदकै बङ्क, कांग्रेस भागेको आरोप।
सकेसम्म साथ दिन्न भन्ने कुरो थियो। पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन।
सामाजिक सञ्जाल सम्बन्धीको विधेयकमा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको आरोप। नियमनको नाममा दुरुपयोग गरे फौजदारी कसुर आकर्षित हुने पत्रकार महासंघले जनायो आपत्ति। सिमेन्टको अस्वाभाविक मूल्य वृद्धिमा लेखा समितिको निर्देशनको अवज्ञा गर्दै सरकार, उद्योगी व्यापारीको प्रभावले उपभोक्तामाथि मार, आन्तरिक बजार असन्तुलन चुलिँदै। र जलवायु परिवर्तनसँगै ओखलढुङ्गामा सुक्खापनले आगलागीको त्रास बढ्दो, सुक्खापनबाट मुक्त हुन रिचार्ज पोखरी निर्माणमा वन कार्यालय राहतको अपेक्षामा स्थानीय। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सामाजिक सञ्जालमा चानचुन गलत गर्नेहरूलाई पनि कडा दण्ड हुने गरी सरकारले कडा कानुन बनाउने भएको छ। यसलाई सरकारले सञ्जाल नियमनको नाममा आफ्ना आलोचक तह लगाउने अस्त्र बनाउन खोजेको हो। हो भनेले तालीमा र होइन भनेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।